हेलो साथी हो, गुड इभिनिङ है। आज चाहिँ भ्लग बनाउने क्रममा अलिकति ढिलो, बेलुका बेलुका बेला बनाउँदैछु म। छोटो मिठो हामी चाहिँ आज तपाईँहरूलाई यो माथि यो देखिरहेको हाम्रो हलहले पटेकको यो एउटा पर्यटकीय नगरी सिँढी बनाएको छ। हामी त्यहाँसम्मको तपाईँहरूलाई भिडियो देखाउनेछु। भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, कमेन्ट सेयर लाइक गर्नु चाहिँ नबिर्सिनु होला है त। यहाँ हाम्रो सिद्धो बजार देखिरहेछ, बेलुका बेलुका पखेको घाम यत्तिको माथि छ, घाम अस्ताउनु अस्ताउनु भइरहेछ। अहिले लगभग 5 बजेर 5:30 हाराहारी भइरहेछ। हामी चाहिँ बेलुका बेलुका पखको भिडियो लिनलाई हामी निस्किरहेको छौँ। एक दुईजना साथीहरू अनि म गरेर आज बेलुका बेलुका पखको भिडियो लिनु हामी चाहिँ यहाँ माथि हलहले पटेकसम्म जाँदैछौँ। ल, हाम्रो आजको यात्रा चाहिँ यहाँदेखि सुरु हुँदैछ। हामी उकालो जाँदैछौँ। अब हामी चाहिँ यहाँबाट बसन्तपुर झिङ्गे जाने बाटो छोडेर हामी सानो बाटोदेखि अगाडि लाग्छौँ। बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ, हेरौँ कस्तो छ। अगाडि अगाडि साथी हुनुहुन्छ, हामी पछि पछि हिँड्दैछौँ। बाटो अलिक धुलो छ, उहाँलाई अलिकति अगाडि पठाउँछौँ, हामी बिस्तारै बिस्तारै जान्छौँ। योचोटिको मौसमले अरू खेतीलाई एकदम दुःख दिए पनि योचोटि आलुको लागि चाहिँ एकदम राम्रो छ। आलु चाहिँ राम्रो फल्छ होला यो ठाउँमा। धेरै दिन भयो पानी परेको छैन, एकदम सुक्खा छ। ल, हामी चाहिँ हलहले पटेक आइपुग्न लाग्यौँ। यहाँदेखि सिधा निकै तल देखिन थालिसकेको छ। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ। हामी बिस्तारै बिस्तारै आउँदैछौँ। हेलो हेलो हेलो, उहाँ चाहिँ अघि अगाडि आउनु भएको थियो, ढिलो उनीहरू हामी चाहिँ उहाँले छोडेर आउनु भएको थियो। बाटो चाहिँ लगभग बवालै रहेछ। पहिले एकचोटि आयो भन्दा नि साह्रो अप्ठ्यारो जस्तो लाग्यो, एकदम ढुङ्गेदार छ बाटो त। कहाँदेखि जाने हो, आफूले बाटो खोज्नु नि गाह्रो हुने रहेछ। चिप्लिँदैछ चिप्लिँदैछ, एकदम बाटो खोजी खोजी हिँड्नुपर्ने। तर यो बाटो चाहिँ अलिकति व्यवस्थितै लागेन, यत्रो बनाइदिनु भएको छ। बिचबिचमा बाटो अलिकति पुरेर खाल्डोहरू बन्द, खाल्डोहरू पुरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। नभए कुनै कुनै ठाउँमा चाहिँ मोडहरूमा चाहिँ बाटो बनाइदिनु भएको रहेछ। हामी चाहिँ हलहले पटेकको सिँढी आसपास आइपुगिसक्यौँ। अब लगभग एक मोडमा हामी एक मोड मोडेपछि पुग्छौँ। यो बाटो चाहिँ बनाउनु आँट्नु भएको रहेछ क्या सुशील सर। तर यो बिचबिचमा चाहिँ यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा मात्रै बिचबिचमा चाहिँ अलिअलि भएको खाल्टो पनि पुरिदिनु भएन छ। बिस्तारा बिस्तारा, एक्लै हुँदा फेरि अप्ठ्यारो हुन्छ गाडी कुदाउनु। आलु त बा यहाँ रहेछ क्या, आलु चाहिँ यहाँ रोपेर रहेछ क्या। एकदम यहाँ चाहिँ खेतीको लागि विशेष गरेर यहाँ आलु रोप्नु भएको रहेछ। योचोटि लगभग किसानलाई धेरै सहायता दिन्छ होला। म हेर्छु धेरै राम्रो देखिरहेको छु अहिलेसम्म चाहिँ तलदेखि हेरेर आउँदाखेरि एकदम राम्रो गरी आलु देखिरहेको छ। ल, हामी चाहिँ हलहले पटेकको ठ्याक्कै बेसमा आइपुग्यौँ। यहाँदेखि चाहिँ सुरु हुन्छ हलहले पटेक। ए किन मधुरो भनेको त घाम छेक्दैछ नि त कुहिरोले। शुक्रबारे जाने बाटो पनि देखिरहेको छ यहाँबाट तल। अनि मलाई सबैभन्दा राम्रो लागेको यहाँ आइपुगेपछि यहाँ हेर्नु न, आलु खेती चाहिँ मलाई एकदम राम्रो लाग्यो। एकदम यहाँ सबैतिर आलु मात्रै छ, हेर्नु त यो सबै आलु फुलिरहेछ। यहाँदेखि लिएर राम्रो देखिरहेछ। यो माथि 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 पनि यो सबै बारीमा सबै आलु नै छ।
राम्रो गरी फुलिरहेछ। अहिले चाहिँ हामी हलहले पटेक आइपुगिसक्यौँ। अघि तलबाट देखिने सिँढी पनि यहाँ छ। हामी यो सिँढीमा अहिले माथिसम्म पुग्छौँ। तर आज अलिकति मौसमले साथ दिएन, किनकि ठ्याक्कै हामी यहाँ आउने बेला, यहाँ आइपुग्ने बेला चाहिँ ठ्याक्कै यो घामको प्रकाश आउँदाखेरि राम्रो देखिन्छ होला भनेको बादलले छेकिदिएको छ। मलाई सबैभन्दा नि यहाँ अहिले यहाँ आइपुगेपछि मन छुको भनेको एकदम यहाँ आलु खेती चाहिँ मलाई राम्रो लाग्यो। यहाँको किसानहरूलाई अहिलेको मौसमले नि साथ दिए जस्तो लाग्यो। यो ठाउँमा एकदम राम्रो देखिरहेको छ आलु है। पारिपट्टि यो पटेक डाँडा, यो अस्ति हामीले भ्लग हालेको ठ्याक्कै यो यसको पारि पल्लोपट्टि। अहिले हामी ठ्याक्कै यहाँ मुनि आइपुगेको छौँ। आज चाहिँ हामीले सबभन्दा टार्गेट राखेर आएको यहाँ हलहले पटेकबाट सिद्ध बजार चाहिँ बेलुका बेलुकाको घाममा एकदम राम्रो देखिन्छ भनेर आएको थियौँ। तर आज हामीले मौसमले एकदम साथ दिएन भनौँ न। यसरी हेर्नु न यहाँ घाम ठ्याक्कै यो अस्ताको चाहिँ छैन, कुहिरोले बादलले ठ्याक्कै छेकिदिएको छ, नभए हाम्रो यो सिद्ध चाहिँ एकदम राम्रो देखिन्थ्यो। अहिले चाहिँ यस्तो देखिरहेको छ, सिद्ध मधुरो देखिरहेको छ साँझ पख भएर। हामी चाहिँ अब यो सिँढीमा अलिक माथिसम्म पुगेर आउँछौँ। यो बनाउनु चाहिँ निकै टाइम भइसक्यो, तर अलिकति बजारदेखि टाढा छ आउनुलाई। यतापट्टि पारिपट्टि तल आले पनि अलिकति मधुरो मधुरो। आज ठिक्क हामीलाई यहाँ आइपुग्ने बेला चाहिँ मौसमले अलिकति धोका दियो भनौँ न। ठ्याक्कै यो बादल लाग्दियो, बादल नलागिदिएको भए चाहिँ हामीलाई धेरै उपयुक्त राम्रो देखिन्थ्यो। सिद्ध बजारलाई सबभन्दा बेलुकी पखको सूर्यको किरणमा हेर्ने धेरै इच्छा भएर हामी तलदेखि आएको थियौँ, तर अलिकति त्यो चाहिँ सम्भवै भएन। एकचोटि माथि नै
यही ठाउँको लागि मान्छे त राम्रो हो नि।
हो नि। सो पनि यहाँको मान्छेले अलिकति यहाँ के गर्नु पर्यो भने अलिकति सुरक्षा गर्नुपर्ने, यहाँको मान्छेले अलिकति जिम्मेवार देखिएन क्या। अब हामी तल सिद्ध बस्ने मान्छेले त अलिकति गाह्रै हुन्छ नि त, यहाँ डेली आउनु सकिँदैन।
यति चिजहरू यहाँ स्वर्ग जस्तो भइरहेछ यो ठाउँ।
अहिले चाहिँ ठ्याक्कै हामी नुनथलाको ठ्याक्कै सिधा सिधै आइपुग्यो जस्तो लाग्यो। नुनथला यहाँ पर देखिरहेछ।
अब यति माथि आएपछि होइन मान्छेलाई केही हुनु पऱ्यो नि त।
के यहाँ हेर्नु यो व्यवस्थित, यहाँ हेर्नु यो व्यवस्थितै छैन, यहाँ सबै यो सफाइ गर्नुभएको छैन होइन।
अब यहाँ आएपछि त्यहाँ माथि
यत्रो गरिसकेपछि त एकजना एकजना कसैले जिम्मा दिएको भयो नि त भने।
अब माथि यो त सबै बारी भयो, अरू केही
यतापट्टि राम्रो बादल देखियो एउटा, अहिले राम्रो आइरहेछ।
दामी स्पेसल क्याम्पिङ हुनु पऱ्यो।
यत्रो लगानी गरेको छ तर अलिकति व्यवस्थित चाहिँ देखिएन क्या।
अब क्याम्प छ नि, क्याम्प टाइपको हुनु पऱ्यो क्या टपमा गएर। अब लगानी दिएर अब नेपालको टप 100मा होइन पर्यटकीय क्षेत्र छ नि त, यो त टप 100मा पो परेको छ त नेपाल सरकारको।
छ नि सबै यसरी क्र्याक भइसकेको रहेछ।
त्यसो त भएको छैन।
यो यसको फोकस चाहिँ के हुनु पर्यो भने पछि यति गरिसक्यो नि होइन, यहाँ माथि एउटा राम्रो भ्यू टावर, अलिक अग्लो भ्यू टावर बनायो, यहाँदेखि त सारा देखिने ठाउँ हो नि त।
भ्यू टावर पनि परेको क्या त्यसमा। जो मान्छे घुम्न छ नि दार्जिलिङ थाहा छ, दार्जिलिङ गएको छ, दार्जिलिङमा यस्तो एरिया छ कि
छ नि त्यो माथिको चौरास्ता।
छेउछाउबाट हेर्ने हो क्या, वरिपरि छेउछाउबाट
म 3-4 चोटि पुगेको छु नि, 3-4 चोटि पुगेको छ। कस्तो सुनसान हो त्यो, गाडी लानै दिँदैन। अझै आयो भने घोडा आउँछ, घोडा मात्रै लानु दिँदैन, गाडी त आउनै दिँदैन त्यहाँ। नो इन्ट्री छ क्या गाडीको।
मुस्किलसम्म एरिया छ
अनि मलाई अलिकति त्यहाँको एउटा राम्रो चाहिँ के लाग्यो भने नि, बेलुका भएपछि राति 12 बजी पनि एकदम सुनसान त्यहाँ, कसैले डिस्टर्ब गर्दैन, त्यहाँ गएर आनन्दले बस्नु मिल्यो क्या।
बस्नेहरू पनि क्या छ।
नभए अरू ठाउँतिर त लगभग 12 बजीभन्दा पछाडि, राति 10 बजीभन्दा पछाडि बस्नु दिँदैन नि त, त्यहाँ चाहिँ पायो क्या।
त्यो चाहिँ लोकल मान्छेहरूकै काम हो, त्यहाँ चाहिँ अलिक खतरा यतिको लगानी भएको पनि यो मेटेरियल मुनिको चाहिँ राम्रो भएन है,
राम्रो गरेको नि यत्रो। यो मुनिको चाहिँ व्यवस्थितै भएन।
होइन यस्तो गर्नु माल मेटेरियल सब 50को काम गरेर चट्ट
हामी चाहिँ निकै माथि नै आइपुगिसक्यौँ, तर यहाँसम्म आइपुग्दाखेरि खासै मैले त्यति व्यवस्थित चाहिँ देखिनँ, एकदम लापरवाही धेरै देखियो। यो एल्युमिनियमहरू सबै भत्काइसकेको छ निकै ठाउँ होइन, धेरै ठाउँ त यो एल्युमिनियमहरू पनि हराएको देखियो।
मान्छेले नेपालीपन देखाइरहेको छ क्या,
नेपालीपन त देखाएको हो, मलाई अलिकति त्यो क्र्याक भएकोहरू चाहिँ त्यति देखाउन मन लागेन। अहिले फर्किँदाखेरि म देखाउँछु होला त्यो पनि।
जसो तसो भएको संरचनालाई संरक्षण गर्नुपर्ने यतिको बजेट त्यसो इलाममा पनि कमै छ। त्यसमा पनि यो
कम्ती नै छ, इलाममा भन्दा त्यहाँ धेरै राम्रो, धेरै लगानी गरे हो नि यो।
यत्रो चियाबारीमा छैन कि यस्तो
यतिको बनाउँदा बबाल देखिन्थ्यो त्यहाँ।
यत्रो सिँढी बनायो, आयो मान्छे हेऱ्यो केही छैन।
एकदम हलहले पटेक चाहिँ मलाई एकदम अव्यवस्थित भएको देखेँ। यहाँ हेर्नु न, सबै यो यसरी यो एल्युमिनियमको पाइपहरू सबै खुच्काएको छ है। कति कैयौँ ठाउँमा त मैले यो हराएको पनि देखेँ है। यहाँ हेर्नु न, यहाँ अब यसरी यो तोडिएको छ, यो तोडिएको ठाउँ भागबाट यहाँको एल्युमिनियमै छैन। अब यहाँ लगभग यो नेपालीपन देखाए जस्तो देखियो होइन। यहाँ हेर्नु न, यहाँको भाग पनि छैन। यो के यो निकालेर न घरमा आगो फुक्नु लानु भयो के गर्नु भयो है, यो चाहिँ बुझिएन। सबै नै अव्यवस्थित एकदम, सबैतिर अलिकति कुन को को आएर हो गरेको है, तर अलिकति राम्रो चाहिँ होइन, नराम्रो काम गर्नुभएको छ। धेरै ठाउँ टुटफुट छ, धेरै ठाउँ त यो एल्युमिनियमको पाइपै छैन, हराएको देखियो धेरै ठाउँ होइन। यहाँ हेर्नु न, यसरी क्र्याक भएको छ, यसरी यो सबै यो अलिकति यो पहिले निर्माण गर्दा पनि यो अलिकति के भनौँ न, यो वेल्डिङ पनि अलिकति कम्ती भएको छ, थोरै थोरै छ। त्यही भएर पनि हेर्नु न यसरी अव्यवस्थित छ। यहाँ मान्छे छिर्दा हो अथवा यसलाई अलिकति तोडफोडमै गरौँ भनेर तोडफोड गर्नुभयो। सबै तलदेखि क्र्याक छ, बिचमा धेरैवटा धेरै ठाउँमा सामानै छैन। यत्रो लगानी गरेर बनाइसकेपछि अलिकति असुरक्षित चाहिँ असुरक्षित देखेँ, सबै अस्तव्यस्त नै देखिन्छ। यहाँको बेस पनि सबै यो क्र्याक भइसकेको छ है, सबै छुट्टिसकेको छ। अब यहाँ हेर्नु न, यहाँ यो यस्तो अव्यवस्थित छ हेर्नु त। यहाँ यो तिनवटा हुनुपर्नेमा यहाँ एउटा मात्रै छ। यत्रो भएको हेर्नु न, यत्रो भएको यो सामानै छैन, यतापट्टि तिनवटै छैन। यो चाहिँ अलिकति स्थानीय तहको पनि अलिकति यसो ध्यान आकर्षण गर्ने बेला हो। धेरै अव्यवस्थित देखियो, सामानहरू सबै टुटफुट छ सबै। यहाँ चाहिँ भन्नुपर्दाखेरि तलदेखि नै हेर्दाखेरि धेरै धेरै नै क्षति गरेको देखिसक्यो। यो तलको भागमा पनि एकदम सबै सामानहरू निकालेर सामानको एकै टुक्रा यत्रो थुप्रो ठाउँ निकालेको देखियो, तर सामानको एकै टुक्रा पनि भेटिएन, सबै नै लगिसक्नु भएको छ। यो पहिलेदेखि नै लगभग यो निर्माण पनि अलिकति कमसल जस्तो लाग्यो। त्यसमाथि धेरै अहिले यहाँ आउने घुम्न आउने भनौँ या यहीँ वरिपरिको मान्छेहरूले एकदम यो लापरवाही धेरै गरेर यहाँको सबै सामानहरू तुटफुट गरेर निकालिसक्नु भएको छ। तलदेखि माथिसम्म नि लगभग पिल्लरहरू पनि धेरै उखालिएको देखियो। हेर्नु न, निर्माण कार्य चाहिँ हुँदैछ, तर यो पहिले नै निर्माण भइसकेको सामान चाहिँ सुरक्षितै मैले देखिनँ यहाँ। अहिले चाहिँ हामी हलहले पटेकको सबैभन्दा सिरान भनौँ न अन्तिम बिन्दुमा आइपुगेको छ। यहाँको हाइट चाहिँ लगभग 2500 कति भयो भने मोहन 2588 रहेछ यहाँको हाइट चाहिँ। अलिकति आज सिद्ध बजार चाहिँ मधुरो देखिरहेको छ, मौसम पनि मधुरो छ। हेर्नु न, यत्रो लगानी गरेर पर्यटकीय स्थल बनाएको, यति साह्रो यो लापरवाही, धेरै लापरवाही देखेँ। हेर्नु न, यस्तो क्र्याक भएको छ है। स्थानीय तहको यसो हाम्रो सरकारले पनि अलिकति यसमा चाहिँ ध्यान आकर्षण गर्ने बेला भयो। एकदम सबै अव्यवस्थित छ सबै। म चाहिँ यहाँ आज अलिकति राम्रो ठाउँ राम्रो यहाँको देखाएर बाहिरको मान्छेलाई यसो केही देखाउँ भनेर आएको थिएँ, तर आज मैले एकदम यहाँ ठाउँमा चाहिँ विचित्र मात्रै देखेँ। एकदम यत्रो लगानी गरेर यत्रो पर्यटकीय स्थल बनाउनु भएको छ, तर यहाँको चाहिँ सबै नै तोडफोड मात्रै भएको छ। एकदम अव्यवस्थित। यो देखेको पिल्लरहरू पनि सबै उखालिसकेको छ फेदमा। मैले लगभग आधी जसो नै धेर चाहिँ पुरै तपाईँको 4-5वटा एकै लाइनमा उखालेको सम्म नै देखिरहेको छु। यो चाहिँ अलिकति अव्यवस्थित भयो। यो चाहिँ स्थानीय तहको सरकारले पनि अलिकति ध्यान यतातिर लगाइदिनु भयो हुन्थ्यो, किनकि यत्रो लगानी गरेर यत्रो सरकारको भनौँ न, सरकारको त के भनौँ, हाम्रै पुँजी पनि भन्नु हुन्छ यो होइन, किनकि त हाम्रो सबैजनाको छ। तर यहाँ चाहिँ लापरवाही धेरै देखियो यसमा। यत्रो लगानी गरेर यत्रो पर्यटकीय स्थल बनाएपछि यहाँ केही न केही रेखदेख गर्ने कोही न कोही व्यवस्था मिलाइदिएको भए। हेर्नु न यहाँ हेर्नु न, सबै यो टुटफुट भएको छ है। यो चाहिँ एकदम अव्यवस्थित देखेँ, सबै टुटफुट छ, टुटफुट छ। यहाँको सामान टुटफुट भएको सामान त यहीँ वरिपरि हुनुपर्ने, यहाँ टुटफुट भएको सामान पनि छैन एकदम। न यो चोरी गर्ने नियतले टुटफुट भएको छ न के भएको छ, यो चाहिँ हेर्नु पर्यो। हेर्नु त ल, यहाँ यो ठाडो लाइनमा तिनवटा यहाँ एल्युमिनियमको उयो हुनुपर्ने, यसमा छँदै छैन, एउटा मात्रै छ। यसरी यो कैयौँ ठाउँमा पुरै टुटफुट भएको छ। यो पोलहरू पनि सबै उखालिएको छ है। हेर्नु न, यो टुटफुट चाहिँ अति नै भएको छ होइन, माथिदेखि तलसम्म। यहाँ हेर्नु न, यो सामग्री धेरै हराएको छ यहाँनिर। यहाँ हेर्नु न ल, यसरी छ यो सामग्री त पक्कै टाढाको मान्छे। यहाँ हेर्नु न ल, यहाँ हेर्नु त, यो सबै पिलर यस्तो भएको छ। यो त के भनौँ यसलाई, अब यो पर्यटक, हाम्रो पर्यटकीय क्षेत्रलाई चाहिँ अलिकति आफैले सुरक्षित गरेर आफैले बाहिरको पर्यटकलाई भित्र र मेरो ठाउँमा चाहिँ यस्तो छ भनेर देखाउनु पर्नेमा चाहिँ एकदम यो विचित्र छ भन्ने खालको चाहिँ देखाउन आँट्नु भएको छ जस्तो लाग्यो। सबै नै यो यत्रो दुःख गरेर यत्रो राम्रो गरी बनाउनु भएको थियो पहिले, तर अहिले एकदम सबै टुटफुट छ है। हेर्नु न, यो के भन्नु, यो चाहिँ एकदम बाँदरको हातमा नरिवल भने जस्तो छ। हेर्नु न, यहाँ सबै नै यताउता सबै टुटफुट मात्रै छ है। यो कस्तो के भनौँ, एकदम नाजुकै देखिरहेको छु।
अवस्था यो हलहले डाँडा,
यो पर्यटक आउनुभन्दा पनि पर्यटकलाई भगाउनु खालको दृश्य देखेँ मैले चाहिँ होइन। सबै यो पोलहरू पनि सबै क्र्याक भएको छ।
हलहले डाँडाको ट्रेलको आजको अवस्था।
हामी चाहिँ हलहले पटेकभन्दा अलिकति मुनि आइपुगिसक्यौँ। यहाँ चाहिँ एकदम चिसो चिसो छ अझै पनि है। लगभग हामी 500-2500 फुट हाराहारी छौँ। बेलुकाको समय सिद्धुवा राम्रो देखिरहेछ। अलिकति अँध्यारो अँध्यारो हुने बेला भइसक्यो। अलिकति मधुरो मधुरो देखिरहेछ। यता शुक्रबारे जाने बाटो पनि राम्रो देखिरहेछ है। हामी यता माथिबाट आएको पटेक डाँडा, पटेक डाँडाहरू पनि यस्तो यस्तो देखिरहेछ। लगभग साँझ परिसकेको छ। हामी चाहिँ अब यही बाटो भएर झर्नुपर्ने हो। एकदम अप्ठ्यारो छ यो बाटो। अघि आउँदा पनि अप्ठ्यारो गरी आइयो। बिचबिचमा मोडहरूमा बाटो चाहिँ बनाउनु भएको रहेछ, तर बिचबिचको खाल्डाखुल्डी चाहिँ त्यति पुर्नु भएको छैन। अलिक धुलो धुलो पनि छ बाटो। हामी चाहिँ यही बाटो हुँदै झर्ने हो। साँझ पख बत्ती भएर बल्न थालिसकेको छ। सिद्धुवा एकदम राम्रो देखिरहेछ। हामी चाहिँ माथि हलहले पटेकबाट निकै तल आइपुगिसक्यौँ। साँझ पखको सिद्धुवा चाहिँ एकदम रमणीय देखिरहेछ। हामी लगभग चर्चको आसपास आइपुगिसकेका छौँ।